लट्टे लगेर खानु पर्ने हुन्छ साथीहरू। हाम्रो मामको गोठमा आइपुग्यो। के लागेछन् भन्दै हेर्दै हेर्दै आएको क्या। ल, हाम्रो माम आँसुको बाख्रा। रायो सागको बिउ यसपालि चाहिँ टन्नै हुन्छ। अहिलेको रायो सागमा चाहिँ किराले खाएर कस्तो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ तर दिउँसोको 2 बजिरहेछ, भिडियो चाहिँ भर्खर स्टार्ट गरेको साथीहरू। अनि आज अब त्यस्तो विशेष चाहिँ केही छैन साथीहरू। अनि अहिले चाहिँ मासतिर जान आँटेको, माइली नन्दको बारीतिर। म बोल्दै हिँड्नु पऱ्यो। अनि घरमा बस्दा बस्दा फुलचुङले नि मलाई लु हिँड न ला झरो, लु हिँड हिँड, छोडिदेऊ भरे मिलाउनु। अनि फुलचुङले नि दिक्कै लगाइरहन्छ नि त, यसलाई पनि घरमा बस्दा बस्दा वाक्कै भयो होला। अनि त्यही भएर यसलाई चाहिँ लु हिँड न हिँड हिँड न भनेको फेरि बिस्तारै हिँड। अनि त्यही भएर फुलचुङलाई नि हावा खुवाउनु मासतिर लान आँटेको साथीहरू। अनि हामी चाहिँ उता बाटो कलर गर्नु हुँदैछ नि त। अब त्यही भएर चाहिँ यताबाट आएको भनेको यता नि धुलो उडिरहेको रहेछ। छिटो हिँड छिटो, धुलो उडो धुलो। ओफ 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 ओफ। हिँड्न। अनि आज चाहिँ मौसम चाहिँ यस्तो छ है, शीतल शीतलै छ, खासै घाम लागेको छैन। हेर न फुलचुङको लु कतिखेर पुग्ने हो नि। अनि मासतिर नन्दको बारीमा के के छन् हेर्नु पनि जानु पर्यो, लट्टे साग थियो भने ल्याउनु पनि पर्यो भनेर चाहिँ हिँड्दैछौँ हामी आमा छोरा भएर है फुलचुङ। ल आऊ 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 भन्नु, जान्न जाने भन् त। ए यहाँ कहाँबाट पानी फुटेर यत्रो आइगएछ त। यताबाट आइज। अब तल दोकानमा म केही किन्दिनँ अब, त्यहाँ हिलो खेलिस् होइन, हिँड्नु छिटो। ल साथीहरू, अब हजुरहरूलाई अलिक मासतिर पुगेपछि फेरि देखाउँछु। चिसो चिसो छ आज मौसम, हिँड्दा चाहिँ मजै हुन्छ। टक्क लगाएर। अँ चाहिँ छोडिदियो। ल साथीहरू, हामी चाहिँ यहाँनिर बल्ल बल्ल खोला आइपुग्यौँ। यहाँ फुलचुङ भन्ने केटाले अल्झाको अल्झा गर्छ। अनि यहाँनिर योसँग बिस्तारै हिँड्दै हिँड्दै खोला आइपुग्यो। आऊ। खोला आयो त, खोला। खोला सुकेर केही छैन के खोला। फुलचुङ भन्ने केटा सुत्दैन पनि, कुखुरा जस्तो सुत्छ, सुत्यो भने उठिहाल्छ। ओ होइन, अनि त्यही भएर चाहिँ नगर न, हेर न फेरि अब नगर न, रक रक भन्ने फेरि यति धेरै छ यसको फेरि। अनि नाना स्कुल जानुभयो नि। अनि ऊ माथि डाँडा, ऊ त्यहाँ माथिको डाँडा पुगेपछि म हजुरहरूलाई देखाउँछु। यहाँनिर यो फुलचुङले हेर्नु यसै गर्छ। अनि योसँग भुलिँदै अलमल गर्दै गर्दा 3 चाहिँ बज्ने रहेछ। 1 घन्टामा चाहिँ बारी पुगिनेछ। लु हिँड न छिटो, अघि फेरि लुगा भिजाइहालेछ। आज लुगा आएर कति फेरिसकिसक्यो। उसको मामेहरू अघि बाख्रा लिएर आइसकेको जस्तो छ, छैन घरमा, थिएन। ल साथीहरू, बल्ल बल्ल उकालो चढ्यो। अनि यो चाहिँ हाम्रो साइली हाँसुको साग अस्ति कस्तो मजाले फुल्यो थियो, अहिले त फुल झरेर अब यो बिउ, यो चाहिँ रायो सागको बिउ, यसपालि चाहिँ टन्नै हुन्छ बिउ। त्यहाँदेखिको वारपार यो चाहिँ सागको बिउ साथीहरू, रायो सागको बिउ चाहिँ यसरी पकाउँछ। अब यो पाकेपछि काटेर झानेर अनि चाहिँ राख्नुपर्छ। के गर्नुभएको? ए आमा, यहाँ नि लसुन हेर्नु न कस्तो बाक्लो रहेछ। आङी चाहिँ त्यहाँनिर लट्टे गोडिदिनु हुँदो रहेछ। कहाँ गएको फुल्चु? हरियाली ठाउँ आइपुग्यो है अब चाहिँ। यहाँतिर सागहरू सब्जीहरू टन्नै हुन्छ। अनि त्यता माथि होइन, यता पो त यता।
आमा, यहाँ चाहिँ लट्टेको साग हाम्रो साइली आँसुको। अस्ति यही उखालेको होला होइन?
यही त उखालेको त, सबै झार्यो।
एक्लै गोड्नु हुने, गोड्नु भएको?
एक्लै त अनि आएर साथी आएन त।
को बोलाएर?
साथी बिहेमा गयो।
ए, साइली आँसुको गोठ यता। आएर मनुहरू आएको छ?
मान्छे आउनु न।
के गर्दैछ?
पानी लाउँदै हिँडेको।
ए।
अघि आएर लसुन गोडेर जानुभयो।
ए, यहाँ वाक्कै लाग्यो यसले, अनि यसलाई डुलाउनु हिँडेको यहाँ। ल साथीहरू, यहाँतिर चाहिँ अब यस्तै हो, सब्जीहरू नै हुन्छ प्रायः। ए, एक मुठा लट्टे छोडेछ, ओइली गएछ। यहाँ छ धनियाँ। ए, यता लट्टे झन् मेरोभन्दा ठुल्ठुलो रहेछ यहाँ लट्टे सबै। यो साइली आँसुको लट्टे। ओ, फुलचुङ्गे ठाउँ बाटो देखेको छ कि हेर्नु नि हिँडेको। बिस्तारै जा है, लड्छ। यता अहिले चाहिँ ल हिँड न हिँड। अहिले चाहिँ अब लट्टेहरूकै सिजन छ नि त, त्यही भएर प्रायः अब सबैकोमा लट्टे हुन्छ। मेथी साग खासै भाउ हुँदैन नि त। अनि आमा, यता लसुन हेर्नु न। लसुन हेर्नु न, टन्नै छ त्यहाँ साइली आँसुको लसुन। ओ, फुलचुङ्गे आऊ आऊ भन्दै हिँडिसकिसक्यो। कहाँ पुगेको छ है? बिस्तारै हिँड, बिस्तारै लड्छ। दोकान पनि बन्द रहेछ र त्यत्तिकै भयो। फुलचुङलाई खानेकुरा किनिदिनु पनि। हामी ऊ परबाट आएको। आम्मा, ल सास बढेर त, ए उकालो त चर्को छ। होइन, फुलचुङ्गेलाई बोक्नु परेन, हिँड्दै आएर। त्यसलाई पनि घरबाट बाहिर निकालेको, खुसी भएछ हेर्नु नि, हिँडेको आफै। अघि घरदेखिको आफै हिँड्नु चाहिँ हिँडेको, तर ऊ अल्मलिँदै अल्मलिँदै हिँड्छ नि त, अनि ल्याएर त चढेको। ल हिँड हिँड, मम्मी आऊ अरे। फुलचुङको बोली फेरि खतरा छ है। ए, यहाँतिर त रायो साग पनि त्यत्रो बनाइसकेछन्। तर अहिलेको रायो सागमा चाहिँ किराले खाएर खाएर हैरान हुन्छ है, यस्तो किराले खान्छ क्या अहिलेको सागमा चाहिँ। हेर्नु न, खडेरीको बेलामा साग, हरियो साग अस्ति मैले बजारबाट लिएर खाइन्जेल भएको थियो साथीहरू। यहाँ नन्दले छरेर हरियो बनाइसकेको रहेछ सागबारी। ओ, फुलचुङ कहाँ गएको त्यो त? ओ, तेरो आङी कहाँ रे बोल्दैछ? हजुर भन्न, कस्तो हाँ गरेको। ऊ माथि भन्दैछ त्यहाँ। अब हेर नहेरी कुदेको। ए, उसको लट्टे त भर्खर यत्रो हुँदो रहेछ। यो लट्टे साग पनि छ भने लैजाउँ भनेर आएको साथीहरू, भर्खर यत्रो यत्रो हुँदो रहेछ। अस्ति नै हामी लसुन उखाल्न आउँदा सानो थियो, अहिले यत्रो भएछ। ढिलो बढ्छ कि ए, अरूभन्दा नि जाडोमा ढिलो हुन्छ क्या। ए, नि अहिले यहाँ के छरेको छन्, स्टेप स्टेप छन्। ल हेर्नु साथीहरू, लसुनको यहाँदेखिको लसुन, आमामामा, के विधि लसुन, लसुनको भाउ त थियो होला, बेचेन रहेछन् क्या हो। यहाँ हेर्नु त लसुन, आमामामा, ओह, परसम्म छ लसुन। त्यहाँदेखि उता सोपको बिउ, यहाँदेखिको लसुन हेर्नु है। सबै यतातिर चाहिँ यसरी सब्जीहरू लाउने ठाउँ। अनि सब्जीहरू फेरि गुवायो, ए सुहायो। फुलचुङ आउँदा आउँदा सुहाइ गयो अरे। हिँड हिँड हिँड।
हिँड हिँड हिँड। पानी लगाउने मान्छे त यता आइरहन्छ। हिँड्न इलु गल्यो। ओ पर घर देखेकोदेखिको अझै उतैबाट हिँड्दै हिँड्दै आएको। यत्रो बारी वरपर गलो जाऊ न।
आइज मलाई हेर्नु। बेबी हेर्नु आइज। छिटो यहाँ आइज म।
तँलाई के मै चाहिएको खै आफू यहाँ गलेर। ल हाम्रो मामको गोठमा आइपुग्यो। यो त गोरु पो, गोरु कि बर भन्छ होला यत्रोलाई त। हान्नु खोज्छस् माम?
हजुर,
आरामै हुनुहुन्छ?
आराम यहाँ बसेको।
माम त अनि यतिखेर त तलतिर झरेकै देख्दिनँ त।
म झरेको पनि थिइनँ त।
छैन?
अहँ।
के भइगयो त अनि? के भएर नझर्नु भएको त?
यी जाउ नानीहरू हेऱ्यो बस्यो।
चारो पकाउनु भएको हो कि खोले? खोले भयो,
कसले भरेलाई बाख्रालाई।
खोले। यहाँ किचीको बिरुवा त थोरै त उमार्नु भएको रहेन रहेछ त। यतातिर यो स्ट्रबेरी फुलचुङ्गेले वाक्क लाग्यो, अनि त्यही भएर म नि हिँडेको क्या, त्यसलाई डुलाउँदै डुलाउँदै। यो चस्माले पनि मेरो त नाखै दुख्छ हौ। अनि हाम्रो माम पनि यतिखेर के भयो, सन्चो अलिक नभएर होइन?
सन्चो त अचेल त सन्चै छु नि।
अहिले सन्चै हुनुभयो, निको हुनुभयो?
निको भएको छु अचेल त।
न त हाम्रोतिर नि आइपुग्नुहुन्थ्यो, अहिले त आउनै छोड्नुभयो। म पनि घरमा अब काम भएको भएकै आउनै पाइँदैन यता।
आज त धुम्मी पऱ्यो, हिजो बेलुकादेखि धुम्यो।
कस्तो थियो? अनि त्यही भएर त्यसलाई डुलाउँदै बारीतिर के के लागेछन् भन्दै हेर्दै हेर्दै आएको क्या।
खै लाएको पनि खै यति। अस्ति एक दिन त्यो छर्यौँ टरेको।
र जुधेको यो यिनीहरू दुइटा। दोकान पनि आज त के भएर बन्द रहेछ त।
नफुटेको त अहिले
ओहो, मल त कति मजाको हौ, बाख्राको मल। यता छ फेरि बाख्राको गोठ। कसो बाख्रा हो फुल्चु? कसो बाख्रा हो?
कान्छी मामको भन्न।
यो मामको अरे।
कान्छी मामको। फ्यान भनेको।
ओह मुनिहरू हेर त, कति सानो सानो मुन्नीहरू छ।
थोरै छ, 10वटा पाइरहन्छ नि।
राम राम राम, 10वटा पाएको, 4वटा 6वटा।
कालो ठुलो।
माउ पनि कतिवटा छ त? दुईवटा चारवटा, पर एउटा रहेछ होइन, 5वटा माउ कि कतिवटा माउ छ?
7वटा होला, दुईवटा ब्याएको छैन, 5वटाले चाहिँ ब्याएको होला।
राम राम राम, 7वटा माउ। यहाँ छ दुईवटा माउ, यहाँनिर पनि छ दुईवटा माउ।
लठी फालेर जान बेबीलाई
ओ त्यहाँनिर छ एउटा कालो माउ, यता बोका, उता पनि माउ।
पक्रिदा।
अनि यत्रो माउले ब्याउँदा त बच्चाहरू त अनि थोरै छ त होइन।
हान्दैन हौ।
ओह पर यता मुन्नीहरू कति मजाले नाची हिँड्दैछ, हो कुदी हिँड्दै।
कालो टिलो भन्छ नि। बन्दरको बेला यहाँ रहेछ।
आमा हो आमा। ओ तल हान्दा नि आमाले फेरि। आमा हान्छ, आमा हान्छ नि, भेटाए के नहान्नु। ल आइ जता गयो त्यतै अहिले नै विरक्त लाग्दो दिन भइसकिसक्यो। ल हाम्रो मामा आँसुको बाख्रा टन्नै छ है यहाँनिर। ओइ लड्छ है, त्यसै त लडेर बाख्रा खोज्छ यहाँ माथि चाहिँ। आमामा यो मल त थोरै त छ नि त बाख्राको मल। फुलचुङ पनि गल हिँडेर आएर गलो अरे यो पनि। ल ल साथीहरू, माम पनि यतै आउनु हुँदैछ।
खोले।
तरुल हरे तरुल, कुन तरुल नि त्यही?
तरुल हो।
ए।
त्यहाँ बेल सानोतिर कोटाएको त फल्नु त फल्नै थियो रहेछ।
वन तरुल।
लाग्छ गान्छ।
वन तरुलले तेरो एउटा त्यो आँखा त्यसै त भइरहेछ झन्।
बुढी माम भन्न।
ए खै फ्याफुल्लो।
नमस्ते गरिदिए बुढी मामले।
खै ढोगिदे। वन तरुल त खै अनि भित्तामा।
पानी तरुल हो यो। पानी होइन, वन तरुल हो।
के भन्छ होइन?
वन तरुल।
वन तरुल त।
वन तरुल।
ए खन्नुको दुःख।
त्यो पनि हो।
यत्रै बोटमा पो ठुल्ठुलो फलेको हुन्छ र?
अँ, त्यही त बेल अलि ठुल्ठुलो हुन्छ त।
यो त बढ्दै गएर।
यो त बाख्राले खाएर हो बाबा।
बाख्राले खाएको पनि थिएन हौ। हो, त्यहाँ माथि मैले मुठा घाँस।
बरु यो पो बिक्थ्यो त यो।
ए, पिरालु।
पिटालु।
के बिक्छ बाख्रालाई खुवाएर।
अस्ति कसरी 30 रुपियाँ कि 35 रुपियाँ किलोले बेच्यो त डल्लेको बोजूले त।
35 रुपियाँ 40 रुपियाँ किलो हुन्छ।
तर म त कोक्यायो हौ खाएको त, सानो सानो खाएको त कोक्यायो पो।
ल ल ढुङ्गामा।
तर पक्रे।
मुनिलाई के दिन्छस् अब? खै त
अब गयो के?
आमा गयो सर।
त्यसो भए आमाले बोलायो नि। आया भरे त।
मुनिलाई घर लाने? नलाने? किन? ल नलाने।
लैजा न अनि।
मुनिलाई तेरो बुबु पो दिनु पऱ्यो। दिउँ। आइज आइज काले काले काले। ओ पर मुन्नेहरू कति मजाले चढ्दैछ। भर्खर बिहाकोहरू रहेछ हेर त आमामामा। ल साथीहरू, अब चाहिँ घरतिर जानु होला। यहाँनिर पनि अब खासै काम केही छैन। नन्द पानी लाउन आएको पनि पानी नभएर लाएन, ऊ पनि घर जाने अरे। अनि पर आँसुले भोगटे झारिदिनु हुँदैछ, दुई तिनवटा भोगटे लगेर जाने, घरमै लगेर खाने। अनि म चाहिँ यहाँ लट्टे अब आइहाल्यो, लानु भन्दैछ, धेरै अलिकति लट्टे लानु पऱ्यो। यो सेतो खोर्सानी त अहिलेदेखि होइन अझैसम्म रहेछ। अनि खोर्सानी पनि अलिकति लानु पऱ्यो भनेर चाहिँ म चाहिँ यहाँ झोला प्लास्टिक बोकेर हिँड्दैछु साथीहरू। यो चाहिँ साह्रै टिकाउ हुने रहेछ क्या, अनि खानु पनि पिरो टक्क परेको, चटपटेसँग चटपटेमा दामी हुन्छ यो झन्। ल आऊ, अनि आएको बेलामा खुर्सानी लगेर जानु पर्यो। यहाँनिर अब एउटा हातले भिडियो गर्ने, एउटा हातले खोर्सानी टिप्ने, अनि प्लास्टिक चाहिँ यहाँ अड्याएको। मैले अस्ति बजारबाट लिएको हरियो खोर्सानी एउटै पिरो छैन, अनि यो चाहिँ बरु मजाले पिरो हुन्छ क्या। यो चाहिँ फेरि फलेपछि यसरी हेर्नु न, अहिलेदेखि होइन म यहाँ आउँदै पछि देखाइरहन्छु नि हजुरहरूलाई, यस्तो मजाले फलिरहन्छ नि यो। के गर्नु, टाढो छ, लग्यो लोभले यति टिपेर खाइस। अब कहिले डेली त नखाइ नहुने होइन त, म खोर्सानी त्यति खाँदिनँ, त्यो चटपटेहरू के केहरू खाँदा त चाहिन्छ नि त। अनि फ्रिजमा राख्दा पनि धेरै दिन भयो भने त कुहिहाल्दो रहेछ क्या। अनि त्यही भएर लोभले धेरै लाँदा पनि कुहिन्छ। यसो चाहिँदा आम्मा भने अलिक टाढो छ बारी। फुपू भए त ऊ पर पर हिँड्दैछन्, यहाँ त देख्दैन पनि होला। ऊ पर हिँड्दैछन्। भोगटे लिनु गएको। आएको बेलामा सबै थोक लगेर जानुपर्ने हुन्छ साथीहरू। आज त यस्तो छ शीतल क्या, आज चाहिँ शीतल होइन, चिसो चिसो भइरहेछ मौसम। यतातिर मजाले पाकिरहेछ हेर्नु न खोर्सानी। यो हो नि त तरिका खोर्सानी फल्ने। मम्मीहरूले त यो कति लगेर सुकाइ पनि पठाएछ त। हेर्नु न खोर्सानी कस्तो मजाले फलेको छ नि।
ल साथीहरू, म यो खोर्सानी टिपिसकेर अब लट्टे टिप्नु जाने। अनि लट्टे लगेर खानुपर्ने हुन्छ साथीहरू। अब यो त फुल्नु पो थाल्न आँटेछ त लट्टे पनि। आमा खुइली माया, आमा स्कुलबाट आइसकेपछि। बस।
बस कि त्यसै गरेर म त हिँडेँ। मम्मी ऊ तल छ।
एक छाक लगेर जाने हो लट्टे। फुल्नु थालिसकेछन् लट्टे भन्ने। त चुट्टी गएको। ल साथीहरू, अब चाहिँ लाग्यो है घरतिर। ऊ फुलचुङ हिँडिसक्यो। मैले चाहिँ एक मुठी, एक मुठी त के भन्नु, एक मुठा, अलिक सानो मुठा म एक्लै खाने हो, छोराहरू खाने होइन साग, के गर्नु, त्यही भएर यति नै लगेको। अब भोगटे उता बोकिरहेको छ, अब गएर खानुपर्ने हुन्छ। अहिले चाहिँ 3 बजिरहेको छ। हामी त 1 घन्टा मात्र भएछ यहाँ आएको त।
3:30 भइसक्यो।
ए, 3:30 भयो, 1.5 घन्टा भएछ। घरमा नि अल्छी लगाएर आएको, यता पनि अब केही छैन, सागसब्जी उखाल्नु टिप्नु पर्ने भए पो यसो अलमल पनि हुनु नभएपछि त कामै हुँदैन। त्यही भएर हिँडिहालेको घर। अहिले नाना भन्न, ओ खुइली पो भन्छ त।
नाना भन्न। चिस खाने, चिस। नै भने हिँड्न नि, कहाँ बस्नु? हिँड्न नि घर नै।
पहिलोचोटि पो खायो भने मानेन त यसले त चिसो।
उता आउँदैन, उसको मम्मीसँग आउँछ।
खाँदैन अरे होस्।
खाँदैन अरे। लु, 4 बजेपछि आइज है खुइली। तर कुट्ला आफ्नो। बाई, फुच्चु। बाई गर्दैन। लड्छ हौ।
ल साथीहरू, हामी चाहिँ घर आइसकेको, माथि घर।
खाने र खोर्सानी पिस्दिनु।
होस् है, उनीहरूको कहिले पिस्छ यहाँ। नुनी र सानो यहाँ सिमल तरुल खानु पर्यो, यहाँ उसिनिरहेको छ। फुल्चुङ खाने न अन्त। फुल्चुङ त्यसो चुइगम खाएर।
आयो। मम्मीले अघि बारीमा खुवाइदिइहाल्यो। के खान्छस् त चाहिँ?
ए, अन्डा खायो दिने।
अन्डा खाने? नानालाई उसिनिदिइरहेको छु। खाने?
दुइटा है खाएको।
खाने?
खान्छस् है, दुइटा खाएको।
खाने? दही खाने? दही।
यो त खानु हुँदैन।
दही खाने, दही? त्यो चुइगम चाहिँ किन हाल्छ त मुखमा?
यहाँ छ भोटे खुर्सानी। भो खाने? अब घरमा लगेर। बिहान उठ्ने घर यो मम्मी। आजको खाजा चटपटे धेरै खाइन्छ, आज चटपटे नखाएको। कस्तो खोलेको यसले? किन सबै उधारेको?
सबै एकै छ? भयो।
सबै खाइस्? अब यो चाहिँ के गर्ने? अब फेरि फ्यालिहालेँ।
चिसो होला अनि।
चिसो नि, फेरि अस्ति ल्याएको। त्यसलाई बिहान फ्याल्यो।
गुलियो भएन?
चिनी लगाइदिनु?
अहिले त चाखौँ कस्तो छ? मिठो छ? चिसो चाहिँ भएको होला नि।
दुम्सीले त चिनी नलाउने, अस्ति नै ल्याएको।
चाखौँ?
2-3 दिन भयो ल्याएको।
गुलियै छ त, तर अलि यसलाई चिसो भएछ र क्या।
चिसो भयो?
खुब दही मन पराउँछ नि त।
हो, चिसो भयो।
चिसो चाहिँ भएको होला। ठुलो। म चाहिँ माथि घरबाट जाँदैछु आफ्नै घरतर्फ। अनि यहाँनिर चाहिँ भोगटे, यो भोगटे लिएर हिँड्दैछु म चाहिँ। भोगटे अहिलेको सानो झोला भयो, त्यो यहाँ ठुलो झोलामा सबै हालेर घर हिँड्दैछु साथीहरू। जाडो भएको अवस्था भइरहेछ अहिले चाहिँ, खाइ जाडो लागेको छ साथीहरू, एक्सट्रिम खाएको जाडो भएर यो भएन। ओह, एउटा भर्खर पो आइहिँदो रहेछ दोस्ती, बजार हिँडेको भन्छ। ल है साथीहरू, हामी चाहिँ यहाँ अघि लिएको भोगटे अब खाइँदैछ।
भन्ने बोल्दाखेरि के देखेको?
उयो गुलियो नै छ।
कस्तो गुलियो त गुलियो रहेछ, कस्तो यो अलिक यो चाहिँ अलिक डह्रो होला हौ, झरेर प्याचक्कै भएछ।
उयो यो झरेर होला नि। ए, आँसुले पो झारिदिएको त यो पनि।
यो चाहिँ
अनि म त माथि तरुल खाएर अलिक अगाडि र नि आजै खाइहाल्नु भने अझै छ नि।
भोलि त तितो पो हुन्छ।
एउटा छ अझै। अनि मैले त्यही यतै लिएर खानु पऱ्यो भनेर आएको, माथि घर पो खाजासाजा खाएर त्यतिकै भएर। यो त फक्कै झरेको थियो क्या अघि अलिकति।
प्लात्तै भएछ अहिले पाकेर।
ए, यस्तो भइहालेछ।
गलक्कै भएछ। यो पनि त कुची छ।
माथिबाट झारेको हो।
के खानु
देख्छ कि देख्दैन
होला नि,
दाजु नखाने।
के कहाँ खाँदैन।
मामबुढी फेरि हिँडिगयो क्या।
माथि बेसार खानु, भोगटे खानु आउनु है डाल्ले मम्मी। हुँदाखेरि खायो घाँटी सबै हुन्छ होला।
गुलियो रहेछ हौ। अब त अन्तिम अन्तिम भयो।
गुलियो चाहिँ गुलियो पाकेर।
माथिको शुक्र दाईहरूले झन् एक बोरा लग्यो भन्दै थियो आँसु।
ए
कुन खोर्सानी हो पिरो
अकबिरे अहिले झन् 20 रुपियाँ ढेडी पर्ने रहेछ, 100 रुपियाँको यति
त महँगो हुन्छ नि।
टोक्नु मन लागेर लिएर आएको, महँगो न महँगो।
चाहिँ बेलुका खाना पकाउने बेला भयो साथीहरू, त्यही भएर म चाहिँ यहाँ लट्टेको साग पकाइ खानु पर्यो आज भन्दैछु। त्यही भएर यहाँनिर साग केलाएर पर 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 लसुन पड्काएर चाहिँ खाने हो। मासु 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 खाँदा खाँदा यहाँ साग खानु बिर्सिसक्यो। अनि त्यही भएर लिएर आएको। अस्ति बजारबाट नि रायो साग किनेर ल्याएको। ए रायो साग त होइन, त्यो के भन्छ त्यसलाई, चाइनिज साग हो कि के साग हो भन्नै आउँदैन, चाइनिज साग होला हो। त्यो पनि मिठो थियो, खाइसकेको छुइनँ त्यो पनि। यहाँ फेरि लट्टे हो, अन्त धोएर बसा भन्दैछु। अनि छोराले दाल बसाउँदैछ, अनि म यहाँ साग केलाएर पकाउने हो। ल साथीहरू, म चाहिँ यहाँ लट्टे पकाउनु गइराखेको छु। अनि चाहिँ धोएर टक्क रेडी भइरहेछ लट्टे अहिले केलाएको। अनि यता खानाहरू दालहरू पाकिसकेको छ, अब यो लट्टे मात्र पकाउनु बाँकी छ। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अनि अब अहिले बाहिरफिर गएको छैन, त्यही भएर गाउँघरतिरै अब यसै डुलेको ओरेको खाएको मात्र भिडियो भइरहेछ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो पनि म एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।